नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। कुनै पनि देश निर्माण गर्नको लागि शिक्षा क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले जानकारहरू के भन्छन् भने कुनै पनि राष्ट्रलाई ध्वंस पार्नु पर्यो भने या त्यसलाई आक्रमण गर्नु पर्यो भने या त्यसमाथि आफ्नो प्रभुत्व जमाउनु पर्यो भने विभिन्न पक्षहरूले त्यो देशको, त्यो राष्ट्रको या त्यो क्षेत्रको शैक्षिक क्षेत्रलाई सबैभन्दा पहिले आक्रमण गर्छन्। हामी कहाँ शिक्षा क्षेत्रको स्थिति हेर्ने हो भने निकै कमजोर अवस्थामा छ। सडकमा गुरुहरू लामो समयदेखि आन्दोलनरत छन्। सरकारले त्यसलाई राम्रोसँग सम्बोधन गर्न सकेको छैन। पछिल्लो समय माग पुरा गर्ने भन्ने कुरा आएको छ, तर यो कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा यसै भन्न सकिँदैन। एकातिर शैक्षिक क्षेत्रमा आन्दोलन, अर्कोतिर प्रतिष्ठित शैक्षिक संस्थाहरूमा माथि आरोप आक्रमण, कतै यिनै यो ध्वंसात्मक मनोविज्ञानको एउटा अभिन्न अङ्ग त होइन। यसलाई विभिन्न कोणहरूबाट हेर्न सकिन्छ। आजको यो श्रृङ्खलामा हामी नेपालको शिक्षा क्षेत्र, यसको स्थिति, राज्य र सरकारको दृष्टिकोण, उसले पुर्याउन सकेको ध्यान अथवा पुर्याउन नसकेको अवस्था आदि के छ र यसलाई सुधार कसरी गर्न सकिन्छ। एउटा राष्ट्र अथवा एउटा देश, एउटा सरकार, राज्य शिक्षा क्षेत्रका सन्दर्भमा कहाँ उभिन जरुरी छ या उसको दृष्टिकोण यस विषयमा कहाँ हुन जरुरी छ ताकि राष्ट्र निर्माणमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस्। यी विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा आउनुहुन्छ प्राध्यापक डाक्टर अतीन्द्र दाहाल। उहाँ 2 दशकदेखि प्राध्यापनमा सक्रिय हुनुहुन्छ। उहाँको विषय अङ्ग्रेजी र राजनीतिशास्त्र हो र विद्यावारिधि चाहिँ उहाँले राष्ट्र निर्माणका आयामहरू विषयमा गर्नुभएको छ र शिक्षा, राजनीति लगायतका अन्य समसामयिक विषयवस्तुहरूमा उहाँका लेखहरू राष्ट्रिय अन्तर्राष्ट्रिय माध्यमहरूमा नियमित रूपमा प्रकाशित समेत हुँदै आएका छन्। नमस्कार,
धन्यवाद सर। नमस्कार।
यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
हजुर, यहाँको अध्ययनको विशेष गरेर विद्यावारिधिको विषय नै राष्ट्र निर्माणका आयामहरू, त्यसमा शिक्षा क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर, हुन्छ।
धेरै राष्ट्रहरूले राष्ट्र निर्माणका लागि शिक्षा क्षेत्रमा लगानी गरेको देखिन्छ, होइन?
हजुर हजुर
विकसित देशहरूको, कतिपय विकासशील देशहरूले या अविकसित देशहरूले पनि त्यो विकासको गन्तव्यसम्म पुग्नका लागि शिक्षा क्षेत्रमै लगानीको वातावरण बनाइरहेको देखिन्छ।
हजुर।
यसलाई कसरी व्याख्या विश्लेषण गर्ने सर?
धन्यवाद सर। बहुत महत्त्वपूर्ण एउटा प्रश्न उठाउनु भएको छ। राज्य निर्माणको लामो समय देशहरूबीच अन्तर्देशीय सङ्घर्ष, द्वन्द्वको घटना परिघटनाहरूले नियन्त्रण गरेको एउटा समयकाल परिस्थिति थियो। लगभग द्वितीय विश्वयुद्धभन्दा अगाडि अधिकांश देशहरूको ध्यान भनेको सके आफ्नो देशलाई चाहिँ ठुलो बनाउने, टेरिटोरी एक्सपान्ड गर्ने, क्षेत्र बढाउने, नसके पनि अरूको कब्जाबाट आफूलाई चाहिँ त्यो कब्जामा पर्नबाट जोगाउने खालको अभ्यासमा उनीहरूले बिताउँथे। तर जब द्वितीय विश्वयुद्धको समापन भयो, संयुक्त राष्ट्रसङ्घ भन्ने संस्था जन्मियो र विशेष गरी लोक कल्याणकारी राज्यहरू निर्माण हुनुपर्छ। एउटा राज्य सबल त्यतिखेर मात्रै हुन्छ जतिखेर राज्यको क्षेत्रफल ठुलो हुने भन्दा पनि जनताको जीवनस्तर, देशको विकासको गति राम्रो बन्छ भन्ने अवधारणाहरू आउन थालिसकेपछि के गर्दा देशमा जनताको खुसीको स्तर बढ्छ, देशको विकासको चाहिँ रफ्तार बढ्छ, सफल खालको एउटा राष्ट्र निर्माण गर्न केले सहयोग पुर्याउँछ भन्ने अध्ययन, अनुसन्धान, चिन्ता, चासोमा पर्दै देशहरू गएर त्यही खालका अभ्यासहरू अनुसरण गर्न थाले। र यसरी हेर्दा शिक्षामा चाहिँ सबैभन्दा धेरै लगानी गर्नुपर्छ अथवा कुनै पनि देश निर्माणको सबैभन्दा महत्त्वपूर्ण साधन सूत्र चाहिँ शिक्षा हो भन्ने कुरा अधिकांश देशहरूले लगभग सहमति गरेको चाहिँ अनौपचारिक रूपमा ऐक्यमत अथवा मतैक्यता राखेको विषय थियो। र त्यसपछि अन्तर्राष्ट्रिय फोरमभरि नै एउटा यस्तो चाहिँ शब्दावली पनि प्रयोग गर्न थालियो, education is the chief defence of the nation, राष्ट्रको सबैभन्दा ठुलो सबलता भनेको चाहिँ शिक्षा हो भन्ने मान्यताको प्रवर्धन भयो।
र त्यसपछि अब थुप्रै देशहरूले यसलाई राष्ट्र निर्माणको आधारको रूपमा मान्न थाल्नुभयो, सफलताको सूत्रधारको रूपमा मान्न थाल्नुभयो, देश विकासको चाहिँ एउटा महत्त्वपूर्ण माध्यमको रूपमा थाल्नुभयो। हुँदा हुँदा कुनै देश कति विकसित कि अविकसित भनेर गरिने मूल्याङ्कनहरूमा शिक्षा एउटा महत्त्वपूर्ण प्यारामिटर र डाइमेन्सनको रूपमा अगाडि आएको पनि देखिन्छ। अब केही तथ्यगत स्थितिलाई राखेर हेर्ने हो भने जापानले द्वितीय विश्वयुद्ध समापन भइसकेपछि बनाएका बजेटहरूमा उसको वार्षिक बजेटमा निकै धेरै समय लगभग 8-10 वर्षसम्म बजेटको 49% चाहिँ शिक्षामा खर्च गर्ने भनेरै नीति 49% सम्म शिक्षाको बजेटमा चाहिँ यसलाई विनियोजन गरेको पनि अवस्था हो।
49%। ए,
र अब प्रतिशतको हिसाबले त्यही खालको अनुपात सबै ठाउँ कायम नरहे पनि अधिकांश देशहरूले बजेटमा विनियोजन गरेका शीर्षकहरूमध्ये सबैभन्दा धेरै बजेट विनियोजित भएको शीर्षकमा शिक्षा पर्छ र नेपालको सवालमा पनि त्यो हो होला। प्रतिशतको हिसाबले हाम्रो शिक्षामा चाहिँ छुट्याइएको विनियोजन गरिएको बजेट लगभग 10.5 देखि 11 को हाराहारीमा छ प्रत्येक वर्षहरूमा, अलिकति तलमाथि गरेर, तर
हामी कहाँ त 20% माग हुँदै आएको थियो, त्यो पनि पुग्न सकेको छैन।
आएको छ, पुग्न सकेका छैन। तर त्यो जति प्रतिशत छ त्यो प्रतिशत सबै अरू मन्त्रालय अन्तर्गतको बजेटभन्दा बढी चाहिँ अहिले पनि अनुपातमा बढी नै हो होला, आफ्नो आवश्यकता अनुसारको नहोला। त्यस्तै जापानमा जब द्वितीय विश्वयुद्धको समापन भइसकेपछि अलि धेरै क्षति भएका कारणले उनीहरूले चाहिँ समग्र देशको विकास गर्नुपर्छ भन्ने हिसाबमा एउटा टोटल क्वालिटी म्यानेजमेन्ट भन्ने कन्सेप्ट पनि प्रतिपादन भएर आएको थियो। विशेष गरी एडवर्ड डेमिङले त्यसलाई प्रतिपादन गर्नुभएको थियो भन्ने इतिहासहरू लेखेको देखिन्छ। तर त्यो कुरालाई जापानले सम्पूर्ण व्यवस्थापन भन्दा भन्दै उसले आफ्नो हिसाबले अवलम्बन गरिरहेको सवालमा भारतमा सम्पूर्ण कुराको वृद्धि, व्यवस्थापन, विकास, सम्भावनाको आधार चाहिँ शिक्षा हो। त्यो भएर यो सम्पूर्ण व्यवस्थापन टोटल क्वालिटी भन्ने कन्सेप्टलाई शिक्षामा रूपान्तरण गर्नुपर्छ भनेर त्यहाँ स्टुडेन्ट क्वालिटी भन्ने हिसाबले विद्यार्थीहरूको गुणस्तर विकास भयो भने चाहिँ त्यसले प्रकारान्त देशका सबै क्षेत्रमा विकासको एक चाहिँ प्रत्याभूति गर्छ। किनभने तिनै विद्यार्थीहरू भोलिका हाम्रा चाहिँ संवाहकहरू हुन्। हामीले अहिले पनि के भन्छौँ भने अध्ययन अध्यापन गराइराख्दाखेरि पढ्ने विद्यार्थीहरू देशका कर्णधार हुन् भन्छौँ। भनेपछि देशका कर्णधारहरू नै क्वालिटी निर्माण गरियो भने त भोलि हामीले खोजेको क्वालिटी त स्वतः प्राप्त हुन्छ नि त भन्ने आधारमा स्टुडेन्ट क्वालिटी सर्कल भनेर भारतमा अनुसरण गरियो। र यसरी हेर्ने हो भने शिक्षाको एकदमै महत्त्वपूर्ण भूमिका भएको कुरालाई संसारका सबै देशले, सबै खालका संस्थाले, सार्वजनिक वृत्तमा भएका सबै मान्छेहरूले चाहिँ त्यसलाई स्वीकारेको, त्यसमा मतैक्यता रहेको देखिन्छ र फरक फरक हिसाबले अनुसरण गरेको पनि देखिन्छ। पछिल्लोचोटि जोन डेवे भन्ने एकजना मान्छेले चाहिँ एजुकेसन एन्ड डेमोक्रेसी भन्ने किताब लेखेर सम्पूर्ण प्रजातान्त्रिक प्रक्रियाको चाहिँ स्वस्थ परिचालनसम्म पनि शिक्षाको हात ठुलो छ है भन्ने हिसाबलेसम्म दाबी गर्नुभएको छ भने चाहिँ विश्व इतिहासमा चाहिँ अध्ययन अनुसन्धान गर्दा शिक्षाको महत्त्व निकै व्यापक रहेको कुरामा सबैले स्वीकारेको मतैक्यता रहेको अवस्था ज्ञात हुन्छ।
ए, यो सैद्धान्तिक पाटोलाई यहाँले बडो कुशलतापूर्वक व्याख्या र विश्लेषण गर्नुभयो होइन।
हजुर
शिक्षा राष्ट्र निर्माणको एउटा महत्त्वपूर्ण पाटो हो भन्ने नम्बर 1 नै यही हो है, chief defence.
हजुर हो, chief defence of the nation भन्ने चलन छ।
भनेपछि यो सैद्धान्तिक एउटा व्याख्या विश्लेषण अति सुन्दर यहाँले गर्नुभयो।
हजुर,
अब व्यावहारिक रूपमा चाहिँ यो कसरी जोडिन्छ राष्ट्र निर्माणमा, यसका आयामहरू के के हुन् यो बताइदिनुहोस् न। यहाँको अध्ययनको विषय पनि यही भयो।
अब यस्तो हुन्छ, राष्ट्र निर्माणका आयामहरूका राष्ट्र निर्माणका थुप्रै खालका आयामहरूमा राष्ट्र निर्माणलाई चाहिँ मूल्याङ्कन गर्ने परिपाटी छ। ठ्याक्कै एउटै कुराले राष्ट्र निर्माण हुन्छ कि हुँदैन अथवा त्यो मात्रै सर्वव्यापी सर्वस्वीकार्य आयाम बन्छ कि बन्दैन भन्ने चाहिँ विवादका कुराहरू रहे। जस्तै हामीले हाम्रो देशको विकासलाई केमा मापन गर्ने, देशहरू विकसित हुनुपर्छ, अझै विकास हुनुपर्छ, हामीले अपेक्षा गरेको लेभलको विकास पुगेको छैन भन्ने त संसारका सबै देशको र सबै जनताको मनोभाव हो। हामीले पनि विकास चाहिरहेछौँ, अर्को हाम्रा छिमेकी देशहरूले पनि विकास चाहिरहनु भएको छ, अरू हामीसँग अलिक पर रहेका नजिकका छिमेकी नभए नि दौते सम्बन्ध कायम भएका हामीसँग चिनजान नभएका सबै देशहरूको विकास सबैको साझा मुद्दा हो। तर हामीले खोजेको विकास र उहाँहरूले खोजेको विकासको लेभल आयतन फरक होला, प्यारामिटर फरक होला।
ए,
त्यस्तै राष्ट्र निर्माणका पनि अब विभिन्न खालका प्यारामिटर्सहरू चाहिँ छन्। तर समग्र अध्ययन गर्दाखेरि कस्तो देखिन्छ भने के कुराले कुनै एउटा राष्ट्र राष्ट्र निर्माणको गतिमा अगाडि गइरहेको छ कि छैन भन्ने कुरा हेर्ने हो भने त्यो देशमा कायम रहेको सुशासनको अवस्था, गुड गभर्नेन्सको अवस्था सबैभन्दा पहिलो प्यारामिटर हो।
दोस्रो प्यारामिटर त्यो देशले अहिलेको परिस्थितिमा प्राप्त गरिरहेको आर्थिक समृद्धि, त्यो आर्थिक समृद्धि पनि आत्मनिर्भर आर्थिक गतिविधिको आधारमा, परनिर्भर आर्थिक गतिविधिको आधारमा होइन, जुन चाहिँ हाम्रो देशको एउटा सबैभन्दा विषाक्त र निकै दुर्भाग्यपूर्ण चाहिँ आर्थिक चरित्रको रूपमा अहिले विकास भएर आइरहेको छ। यो अब एउटा ट्राजिक एक्सिडेन्ट को रूपमा अगाडि जाला। मलाई त लाग्छ अहिले हामी जस्तो आर्थिक परिस्थितिमा छौँ त्यो चाहिँ ब्रेक फेल भएको एक्सप्रेस बस जस्तै हो, कुद्न एकदम धेरै कुदेको छ, कहाँ पुगेर एक्सिडेन्ट हुन्छ थाहा छैन। अर्को चाहिँ त्यो देशको शान्ति सुरक्षाको अवस्था अर्को प्यारामिटर मानिन्छ भने अर्को चाहिँ इथनिक र कल्चरल सिम्बोइसिस हार्मोनी, समाजमा विभिन्न जाति प्रजाति समूहबीचको तादम्यता, एकता, सर्वस्वीकार्यता, शान्तिभावका कुराहरूलाई राष्ट्र निर्माणका प्रमुख प्यारामिटरहरू मानिन्छ। र एउटा शिक्षित जनशक्ति, राम्रो शिक्षा पाएको व्यक्तिहरू अथवा समाजमा शिक्षाको चाहिँ प्रस्तुति अवस्था एकदम राम्रो रह्यो भने यी सबै कार्य सम्पादन गर्न खोज्ने हिसाबले, चाहने हिसाबले समाज स्वविकसित भएर आउँछ भन्ने हिसाबमा राष्ट्र निर्माणमा शिक्षाको आयामलाई व्याख्या गरिएको। तर अघि हजुरले उठाउनु भएको एउटा महत्त्वपूर्ण कुरा के छ भने कुनै कालखण्ड थियो देशहरू सबै आफ्नो विकासमा, प्रगतिमा, अथाह समृद्धिमा, सफलताका लागि लालयित आसक्त थिए र उहाँहरूले सकेसम्म अभ्यास गरे। तर पछिल्लोचोटि विश्व परिदृश्यमा एउटा कस्तो स्थिति आयो भने अहिले एन्टी ग्लोबलिजम भन्ने एउटा कन्सेप्ट चाहिँ व्यापक बढेर आयो र हरेक देशहरूले अब सहभागितामूलक अथवा सहकार्य, सद्भाव, सामूहिक भन्ने भन्दा पनि म आफू चाहिँ सशक्त हुनु पर्यो, अरू जेसुकै हुन्, किन चाहियो र? अब ग्लोबलाइजेसन होइन, एन्टी ग्लोबलिजमतिर आफू चाहिँ एक्जिस्ट हुनुपर्छ, अब भूमण्डलीकरणको कुरालाई चाहिँ च्यालेन्ज गर्नुपर्छ।
भनेको यो पछिल्लो विकसित अवधारणा।
पछिल्लो दर्शन अवधारणा। त्यो भएर अहिले हजुरले हेर्नुहोस्, हरेक देशको अन्तर्राष्ट्रिय परिस्थितिलाई आकलन गरेर नीति निर्माण गर्ने, सहकार्यका सद्भावका भावनाहरू गतिविधि अगाडि बढाउने भन्दा पनि आफू केन्द्रित गतिविधिलाई बढी प्राथमिकता दिने, सेल्फ इन्ट्रेस्टको नाउँमा। अब एक हिसाबले हेर्ने हो भने अन्तर्राष्ट्रिय सम्बन्धमा फेरि राष्ट्रिय हित भन्ने कुरा आउँछ, त्यसका पनि चाहिँ केही सर्टेन डाइमेन्सनहरू होलान्। तर अमेरिकामा नयाँ राष्ट्रपति निर्वाचित भएर आइसकेपछि जस्ता खालका गतिविधिहरू भए, ब्रिटेनले ब्रेक्जिट गर्दाखेरि जे आशय राखेर ब्रेक्जिट गर्यो लगायतका गतिविधिहरूले अब यो सबैसँग सामूहिक हिसाबले जाने, अर्काको पनि कल्याण हेर्ने चाहिँ त्यो बोझ हामी किन बोक्ने र हामी मात्रै आफू राम्रो भए त सकिगयो नि भन्ने आइराखेको बेला अरू देशहरूलाई जबरजस्त कमजोर गर्नुपर्छ भन्ने एक खालको मनोभाव पनि सबैतिर बढेर गएको छ। र त्यो अरू देशहरूलाई कमजोर गर्ने, भत्काउने, विध्वंस गर्ने, ती देशहरूलाई अथवा आफ्ना समानान्तर भएका देशहरूलाई चाहिँ कसरी पछि पार्ने, उनीहरूको समृद्धि प्रगति समानान्तर चाहिँ अवस्थाहरूमा ब्रेक केले दिने भन्दा त्यसका लागि सम्बन्धित देशको शिक्षामाथि आक्रमण गर्नुपर्छ। र शिक्षा चाहिँ कुनै पनि देश जसरी बनाउने कुरामा प्रमुख शक्ति र साधनको रूपमा प्रयोग भएको थियो, भत्काउने कुरामा पनि सबैभन्दा प्रमुख शक्ति र साधनको रूपमा दुरुपयोग गर्न सकिन्छ, गर्नुपर्छ भन्ने मानसिकता पनि विकसित भएको छ।
यहाँले एकदमै महत्त्वपूर्ण सन्दर्भ अहिले उठाउनु भयो।
हजुर
राष्ट्र निर्माण पनि शिक्षाकै माध्यमबाट हुन्छ, विग्रह या विखण्डन या त्यसलाई भत्काउने कार्य पनि शिक्षाकै माध्यमबाट गरिन्छ।
हुन्छ। हजुर हजुर, त्यो चाहिँ कुनै पनि देशलाई जब त्यसलाई विग्रहमा लैजानु छ, विध्वंसमा लैजानु छ, अथवा त्यो देशमा चाहिँ अशान्ति खलबल चाहिँ स्थापित गर्नु छ, अथवा उसको समानान जुन खालको सामरिक प्रगतिको एउटा चाहिँ रफ्तार छ, वेग छ, त्यसलाई नियन्त्रण गर्नु छ, ब्रेक दिनु छ भने होलान् थुप्रै अरू कुराहरूले तपाईँलाई अप्ठ्यारो अवस्था चाहिँ विषमताको अवस्था सिर्जना गर्न सकिएला। तर प्रमुख कुरा भनेको चाहिँ त्यो देशको शैक्षिक प्रणालीलाई ध्वस्त गर्यो भने सबैभन्दा पहिले त्यो सम्भव हुन्छ भन्ने मान्यता छ। त्यही अनुसारले प्र्याक्टिस गरिराखिएको छ। जापानको एउटा विश्वविद्यालयमा मैले कहीँ पढेको थिएँ, कस्तो लेखिएको छ अरे भने देश बिगार्नका लागि मिसाइल हान्नु पर्दैन, गृहयुद्ध मचाउनु पर्दैन, कुनै पनि खालको चाहिँ प्राकृतिक प्रकोप ल्याउनु पर्दैन, आणविक बमको प्रयोग गर्नु पर्दैन, त्यो देशको शिक्षाको गुणस्तर कमजोर बनाइदिए पुगिहाल्छ भन्ने खालको कोड त्यहाँ गरिएको छ भनेर लेखिएको छ।
कमजोर मात्रै बनाइदिए पुग्यो।
शिक्षाको गुणस्तर कमजोर बनाइदिए पुगिहाल्यो। त्यति भयो भने हरेक देशलाई चाहिँ कमजोर बनाउन, त्यो देशलाई चाहिँ अवसानतिर उन्मुख गराउन सहज हुन्छ। र
यो युद्धको अर्को पार्ट हो। यो विकसित, यो अवधारणा विकसित चाहिँ कहिलेदेखि कसरी भयो?
होइन, यो अवधारणा बिस्तारै बिस्तारै जब शिक्षाको प्रयोग व्यापक हुन थाल्यो, देशहरूले प्रगति गर्नुका पछाडि सबभन्दा ठुलो कारण के हुन्छ भनेर खोजी गर्दा त्यो देशको शैक्षिक अवस्था, शैक्षिक उन्नयन, शिक्षामा त्यो देशले गरेको लगानी, शिक्षाका कारण समाज र देशको प्रगतिमा प्रतिबिम्बित भएका आयामहरू जब मान्छेले अनुभव गर्न थाल्यो, जसको भूमिका बढी छ त्यसैमा प्रहार गरेपछि त्यसको चाहिँ नकारात्मक भूमिकाको वेग, आवेग, आयतन पनि समानान्तर हिसाबले आउँछ नि त। त्यही भएर यसरी चाहिँ शिक्षामाथि आक्रमण हुन्छ। जस्तै कसरी हजुरले हेर्नुहोस् न, हामी कहाँ अलिक पहिले चाहिँ सार्वजनिक सञ्चारमा एउटा विषय के आयो भने कतिपय भ्रामक कुराहरू पढाइए नेपालका विद्यालयहरूमा, विशेष गरी हाम्रा केही राष्ट्रिय पहिचानलाई चाहिँ प्रतिनिधित्व गर्ने विषयवस्तुहरूलाई गलत हिसाबले पढाइए। त्यो कुरा दुई देशबीचका अन्तर्राष्ट्रिय सम्बन्धका गोष्ठीहरूमा चाहिँ किन उठेन? ती कुरा सार्वजनिक लेखमा किन उठेन? तर विद्यालयमा किन पढाइयो भन्दा त्यो आज विद्यालयमा त्यसरी पढाइएको विद्यार्थी अबको 15 वर्षपछि ठुलो हुँदा पनि उसको मानसिकता त त्यही बसिरहेको हुन्छ नि त। अरू ठाउँ छलफल गर्दा चाहिँ जो त्यसका चाहिँ प्रस्तोता अथवा चाहिँ जो त्यसका श्रोता हुन्थे उहाँहरूको जीवनको एउटा चक्र छ, 10-15 वर्षमा त्यो एउटा पुस्ता फेज आउट हुन्छ र ठुलो पुस्ता अहिले जो विद्यालयमा छ त्यो मान्छे चाहिँ अब 10-15 वर्षपछि सशक्त भएर अगाडि आउँदा उसले त जे पढेको छ, जे सुनेको छ त्यही कुरा दिमागमा बोकेर आएको हुन्छ। भनेपछि यहाँनिर यस्तो गलत कुरा सिकाइयो भने यो छिटै इस्ट्याब्लिस हुन्छ भन्ने मान्यता हुन्छ। त्यो भएर हरेक सकारात्मक अथवा नकारात्मक कुरा समाजमा फैलाउनु छ भने, हरेक विकास अथवा विध्वंसलाई समाजमा स्थापित गर्नु छ भने त्यसको बीजारोपण शिक्षाबाट गर्नुपर्छ। आयतन ठुलो हुन्छ, विकास गर्न चाहे विकासको आयतन ठुलो आउँछ, विनाश गर्न चाहे विनाशको आयतन ठुलो आउँछ। त्यो भएर गुणस्तरीय शिक्षालाई गुणस्तर सहित राख्ने अथवा गुणस्तर रहित राख्ने भन्ने कुराले देशको विकासमा, राष्ट्र निर्माणका आयामहरूमा निकै ठुलो प्रभाव पारेको हुन्छ, पारेको देखिया छ।
यहाँले जापानको उदाहरण दिनुभयो, मैले पनि कतै सुनेको या पढेको थिएँ। चीन आज जुन अवस्थामा छ त्यसका पछाडि पनि यो चीनमा क्रान्ति सम्पन्न भइसकेपछि त्यहाँका विश्वविद्यालयहरूले यस्तो रणनीति लिए कि 5-10 वर्षमा चाहिँ एउटा यस्तो जनशक्ति चाहिँ उत्पादन गर्ने शैक्षिक सेवा मार्फत र त्यसले चाहिँ भोलि राष्ट्र हाँक्छ भन्ने रणनीति त्यहाँ पनि थियो भन्ने चाहिँ मैले कतै पढाएको थिएँ, यो सत्य हो?
हजुर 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 हजुर। अब ठ्याक्कै रणनीतिलाई कसरी परिभाषित गर्नुभयो उहाँहरूले भन्ने कुरा फरक फरक हिसाबले आउला, तर सत्य चाहिँ के हो भने शिक्षाको राष्ट्रहितलाई प्रवर्धन गर्ने गरी शिक्षा प्रणाली र शिक्षा व्यवस्थापनमा हामीले अवलम्बन गर्ने गुणस्तरहरू, शिक्षाको गुणस्तरलाई केमा कसरी मापन गर्ने, हाम्रो परिस्थिति, आवश्यकता, अहिलेको हाम्रो चाहिँ अवस्था, सम्भावनाका आधारमा शिक्षाको गुणस्तरलाई कसरी मापन गर्ने भन्ने कुराले एकदमै ठुलो रोल निभाएको हुन्छ। जस्तै अहिले पछिल्लोचोटि शिक्षामा आक्स प्रणालीको अवलम्बन हुनुपर्छ। जस्तै पहिले पहिले हामी शिक्षालाई चाहिँ ज्ञान प्राप्त गर्ने एउटा साधन मान्थ्यौँ। अब अहिलेको जमानामा ज्ञान प्राप्त गर्न हजुरले चाहिँ शैक्षिक प्रक्रियामा आफूलाई समाहित गर्नुपर्छ भन्ने आवश्यकतै छैन। हामी चाहिँ हाम्रो टिप अफ फिङ्गरमा, औँलाको एउटा टुप्पामा एक सेकेन्डमा हामी संसारभरिको इन्फर्मेसनहरूलाई चाहिँ एक्सेस गर्न सक्छौँ। तर अहिले पछिल्लोचोटि के भन्न थाल्यो भने शिक्षाले सिप दिनुपर्छ। अझ त्यसपछि पनि अर्को अवधारणा कस्तो आउन थाल्यो भने सिप अथवा दक्षता भन्ने कुरा चाहिँ आवश्यकता अनुसार मान्छेले सिक्न सक्छ। जस्तै म प्राध्यापन गर्छु, 2020 को आसपासतिरदेखि कोभिडको महामारी आयो, त्यसपछि हामी थुप्रै हाम्रा शैक्षिक गतिविधिहरूलाई विद्युतीय अनलाइन प्रणालीमा चाहिँ परिवर्तन गऱ्यौँ। तर म जन्मदै अनलाइन प्रणाली पढाउन जानेर जन्मिएको त थिएन। जब आवश्यकता पर्यो मैले आफूलाई चाहिँ त्यसमा कन्भर्ट गरेँ, ग्रुम गरेँ, थोरै चाहिँ आफूलाई त्यसमा नियमित बनाएँ र म बिस्तारै बिस्तारै विद्युतीय प्रणालीमा अथवा अनलाइन माध्यमबाट कसरी अध्ययन अध्यापनलाई चाहिँ सहज गरी चलाउन सकिन्छ भन्ने कुरा जान्ने ठाउँमा त्यो क्षमता, दक्षता अथवा त्यो सिप मैले सिकेँ। भनेपछि अझ अहिले आउँदा त के भने शिक्षाले आचरण चाहिँ दिनुपर्छ है, सिक्नुपर्छ भन्ने आचरण भयो भने उसले जतिखेर आवश्यकता पर्छ त्यतिखेर सिक्ने हो। एउटा सिपाही चाहिँ जन्मिँदैखेरि ऊ सिपाहीका चाहिँ अथवा वारफेयर स्ट्राटेजी जानेर जन्मिया होइन नि त, त्यो फिल्डमा गइसकेपछि जानेको। भनेपछि शिक्षाले आचरण दिनुपर्छ, आचरण भएको मान्छेले सिप आफै सिक्न सक्छ अनि त्यो सिपलाई प्रयोग गर्छ, त्यो दक्षतालाई प्रयोग गर्छ भन्ने हिसाबले अब शिक्षाका गुणस्तरहरूका फरक फरक मापन देशहरूमा अवलम्बन गरिएका छन्। तर अभियसली कुनै पनि देशहरूमा क्रान्ति सफल भइसकेपछि अब हाम्रो देशको परिस्थिति अलि फरक होला, हामी चाहिँ राजनीतिक क्रान्तिपछि पनि फेरि राजनीतिक क्रान्तिकै चाहिँ परीक्षणहरूमा अल्मलिएका छौँ। तर अधिकांश देशमा राजनीतिक क्रान्ति सफल भइसकेपछि शिक्षामा गरिएको क्रान्ति र अनि आर्थिक विकासमा गरिएको क्रान्ति सबभन्दा दुईवटा महत्त्वपूर्ण क्रान्तिहरू हुन् अथवा परिवर्तनका चाहिँ प्रयासहरू त्यहाँबाट गरिएका छन्। त्यो भएर चीन लगायत सबै देशहरूले शिक्षाको माध्यमलाई कसरी अवलम्बन गर्ने त? अझ हजुरले उठाउनु भएको प्रसङ्ग कहाँनिर सबभन्दा राम्रो जोड्न सकिएला भने चीनलेमा चाहिँ अहिले पछिल्लोचोटि पोलिटिकल मेरिटोक्रेसी भन्ने एउटा कन्सेप्ट उहाँहरूकामा एकदमै धेरै विद्यमान भएको देख्न, पढ्न, सुन्न पाइन्छ अध्ययन अनुसन्धानमा। हामी प्रजातन्त्र भन्छौँ, उनीहरूले चाहिँ प्रजातन्त्रमा पनि सीमितता छ, विज्ञ व्यक्तिहरूले गर्ने राजनीति अथवा चाहिँ शैक्षिक हिसाबले अब्बल मान्छेहरूले गर्ने राजनीतिले चाहिँ देश निर्माणलाई सहयोग गर्छ। किनभने हरेक क्षेत्रमा त्यहाँ अभ्यस्त भएका त्यसको चाहिँ एकदमै राम्रो ज्ञान र त्यसलाई कसरी सार्थक गर्ने योजनाहरूलाई भन्ने अभ्यास गरेका व्यक्तिहरूले गर्ने राजनीतिक अभ्यासले देशलाई सफल बनाउँदो रहेछ भन्ने हिसाबले ड्यानियल बेल भन्ने एकजना अथरले चाइना मोडल नै भनेर एउटा किताब लेख्नु भएको थियो 2012-13 को आसपासतिर, जहाँ पोलिटिकल मेरिटोक्रेसी र लिमिट अफ डेमोक्रेसी भन्ने हिसाबले उहाँले अलि धेरै प्रचार प्रसार गर्नु भएपछि चीनमा शैक्षिक हिसाबले अब्बल रहेका, प्राज्ञिक हिसाबले अब्बल रहेका व्यक्तिहरूले गरेका सुधारका अभ्यास प्रस्तावहरूका कारण चीन यो अवस्थामा आयो भन्ने चाहिँ उहाँहरूको पनि दाबी छ, धेरै मान्छेको बुझाइ छ।
उसो भए नेपालको शिक्षाको अवस्था तथ्याङ्कगत रूपमा हेर्ने हो भने कहाँ छ?
हजुर हजुर,
हामी कहाँ छौँ यति बेला?
हामीले दुईवटा हिसाबहरूले हेर्नुपर्छ। एउटा चाहिँ हामी अहिले कहाँ छौँ हाम्रो आवश्यकताको आधारमा भन्ने एउटा कुरा रह्यो, अथवा हामी अहिले कहाँ आइपुगेका छौँ हाम्रो विगतको आधारमा। जस्तै तथ्याङ्कगत हिसाबले हेर्ने र केही केही प्यारामिटर इन्डिकेटरहरूको सूचाङ्कको हिसाबले हेर्ने हो भने एउटा दुईवटा पक्षमा शिक्षाको विकासको फड्को राम्रै मान्न सकिन्छ। जस्तै 2007 सालको आसपासतिर नेपालमा 2% जनसङ्ख्या मात्रै साक्षर थियो भन्ने इतिहास पढ्या हो, साक्षर मात्रै। तर आजको तथ्याङ्क हेर्दा झन्डै झन्डै 70% भन्दा बढी व्यक्तिहरू त शिक्षित नै भएको अवस्था छ। भनेपछि एउटा ठुलो फड्को हो 70 वर्षको आसपासमा हैन अवधिमा 2% साक्षरताबाट 70-75% सम्मको शिक्षित अवस्था भनेको निकै ठुलो फड्को एक हिसाबले।
70 वर्षको अवधि।
अहिले विद्यालयका सङ्ख्याहरूको हिसाबले हेर्ने हो भने there is phenomenal rise in number of educational institution in नेपाल भन्ने चलन छ। एकदमै यति धेरै सङ्ख्यामा विद्यालयहरूको सङ्ख्या छ, शैक्षिक केन्द्रहरूको अवस्थित स्थिति छ उपस्थित रहेको। त्यो मात्रै नभएर निजी क्षेत्रबाट पनि सञ्चालित भएका शैक्षिक सङ्घ संस्थाहरू अथवा विद्यालयहरूको सङ्ख्या उति नै ठुलो छ। त्यो मात्रै नभएर विदेशमा रहेका विभिन्न शैक्षिक संस्थाहरूको अनुमति र सम्बन्धन लिएर चल्ने क्षेत्रहरू अथवा शैक्षिक चाहिँ संस्थाहरू पनि प्रशस्त हिसाबले छन्। भनेपछि सङ्ख्याको हिसाबले हामीले देखिनुपर्ने, बाहिर देखिनुपर्ने कुनै त्यस्ता चाहिँ सूचाङ्कको हिसाबले यो पक्षमा हेर्ने हो भने नेपालको शिक्षामा निकै ठुलो एउटा परिवर्तन भएको देख्न सक्ने एउटा अवस्था छ
तथ्याङ्कलाई अगाडि राखेर हेर्ने हो भने सुखद छ,
राख्दा। तर अब सुखद एउटा पाटोमा सुखद छ, तथ्याङ्ककै अर्को एउटा पाटो दुखद पनि कस्तो छ भने हामी कहाँ अब शिक्षाका थुप्रै कुराहरू होलान् शिक्षाको सफलतालाई मापन गर्ने, तर फेस भ्यालु, मुख्य भ्यालु अथवा मुख्य मूल्य केमा चाहिँ मापन गर्ने भन्ने हेर्दा अहिले पनि त्यो सम्बन्धित तहको शैक्षिक प्रमाणपत्र लिने, पास गर्ने, कुनै चाहिँ शैक्षिक तह पार गरेर जाने विद्यार्थीहरूको सङ्ख्यालाई हेर्ने चलन एउटा छ।
गुणस्तर चाहिँ
अघिल्लो वर्षको एसईको रिजल्ट नै हेर्ने हो भने जम्मा जम्मी 48% विद्यार्थीहरू मात्रै त्यो तहको परीक्षा पास गर्न सफल भएको तथ्याङ्क छ,
तथ्याङ्क नै यहाँ चाहिँ राम्रो देखिएन।
देखिएन। अर्को, जो विद्यार्थी अघिल्लो वर्ष कक्षा 10 को परीक्षा दिँदै हुनुहुन्थ्यो त्यो विद्यार्थी 10 वर्ष पहिले कक्षा 1 मा भर्ना भएको हो भन्ने अनुमान गर्न सकियो, गर्नु पर्यो नि त, किन 10 वर्षको शैक्षिक अवधि पार गरेपछि ऊ 10 कक्षाको अन्तिम परीक्षा दिन आइपुग्छ। त्यो ब्याचमा अघिल्लो वर्ष एसएलसी दिने ब्याच जुन वर्ष कक्षा 1 मा भर्ना भइरहेको थियो त्यो वर्ष झन्डै झन्डै 9 लाख जति विद्यार्थीहरू कक्षा 1 मा भर्ना भएका थिए भन्ने छ। तर एसई दिने ठाउँमा आइपुग्दा 4.5 लाख जति मात्रै विद्यार्थी भए भनेपछि 50% भन्दा बढी विद्यार्थीहरूको सङ्ख्या कहाँ गयो?
यो तथ्याङ्क पनि सुखद भएन।
यो तथ्याङ्क पनि सुखद रहेन। त्यसपछि केही केही विद्यालयहरू छन् जस्तै पोहोरकै त परिणाममा हेर्ने हो भने नवलपुरमा 12वटा, मोरङमा 31वटा, गोर्खामा 9वटा, खोटाङमा 9वटा लगायत थुप्रै त्यस्ता विद्यालयहरू छन् जसले एकजना पनि विद्यार्थीहरूलाई एसईई उत्तीर्ण गराउन सक्नु भएन। विद्यालयको मात्रै दोष नहोला है, यहाँ अरू थुप्रै कुराहरू होलान्, तर सामान्य हिसाबले हेर्दा तथ्याङ्कगत हिसाबले हेर्ने हो। अर्को हिसाबले हेर्ने हो भने हाम्रा विद्यार्थीहरूको इम्प्लोएबिलिटी ग्राफ के छ त? कतिजना चाहिँ हामीले दीक्षित गरेका मान्छेहरूले सहज रोजगारको क्षेत्रमा आफूलाई रूपान्तरण गर्न, त्यहाँ ल्यान्डिङ गर्न सफल हुनुभएको छ भन्ने हिसाबले हेर्ने हो भने यतातिर पनि त्यति धेरै चाहिँ सुखद रोमाञ्चक हुनुपर्ने खालको तथ्याङ्क नदेखिएको अवस्था छ। त्यो भएर हामीले गुणस्तरलाई प्रमाणपत्रमा, लब्धाङ्क पत्रमा, नम्बरमा मात्रै सीमित गर्ने हो कि गुणस्तरका अन्य आयामहरू खोजिनुपर्छ भन्ने एउटा बहस पनि उत्तिकै पेचिलो बहस हो।
भनेपछि तथ्याङ्कगत यहाँले प्रस्तुत गर्नुभएको तथ्याङ्क पनि दुई पाटोमा रह्यो, एउटा सुखद, अर्को सुखद रहेन, त्यही तथ्याङ्क पनि।
हजुर हजुर हजुर
अनि गुणस्तरको पाटो अर्को महत्त्वपूर्ण कुरा भयो होइन, गुणस्तरमा चाहिँ हामी कहाँ छौँ भन्ने फेरि महत्त्वपूर्ण भयो।
हजुर। अब गुणस्तरमा कहाँ छौँ सँगसँगै गुणस्तर केलाई भन्ने भन्ने कुरा पनि अब राज्यको डिफाइन्ड पोलिसी त्यति धेरै स्पष्ट भएको स्थिति छैन। अब सरकारी चाहिँ दस्तावेजहरू, कानुनहरू अथवा सरकारका लक्ष्य रणनीति उल्लेखित भएका कागजातहरू हेर्दा पनि अधिकांश अथवा सकेसम्म पास प्रतिशत उच्च राख्ने भन्ने कुरामा बढी लक्षित छ। तर शिक्षाको गुणस्तर भनेको लब्धाङ्क पत्र मात्रै होइन होला। खास गरी शिक्षाले चाहिँ मान्छेमा क्षमता अभिवृद्धि गर्न सक्नु पर्यो, सोच परिनिर्माण गर्न सक्नु पर्यो। फिलिप सलेक्सी भन्ने एकजना मान्छेले इन्भेन्टिङ बेटर स्कुल भन्ने एउटा किताब लेख्नु भएको थियो। म त्यो किताब कुनै एउटा अनुसन्धानको लागि किताब अध्ययन गर्दै गर्दा कस्तो खालको मोडालिटी, शिक्षाको मोडालिटी राम्रो हुने, गुणस्तर कसरी निर्माण हुन्छ भन्ने कुराहरूमा उहाँले अलिकति धेरै कुराहरू छलफल गर्नुभएको छ। मानवीर नेपाली भन्ने एकजना चाहिँ नेपाली अथरले पनि पढाइका कुरा भनेर केही त्यस एउटा पुस्तक मार्फत ती कुराहरू छलफलमा चाहिँ ल्याउनु भएको थियो। तर अब हामीले कसरी हेर्नु पर्यो भने हामीले जस्तो खालको शिक्षा, जस्ता खालका विद्यार्थी उत्पादन गरिरहेछौँ अथवा हाम्रो शिक्षाले जस्तो परिणाम दिइरहेछ त्यो देशको हितमा छ कि छैन, नम्बर एक। दीक्षितहरूको क्षमता बढायो कि बढाएन? अब अहिलेको परिस्थिति कस्तो छ? अधिकांश हामीले दीक्षित गरेका विद्यार्थीहरू अथवा हाम्रो शिक्षा प्रणालीबाट दीक्षित हुनुभएका अधिकांश विद्यार्थीहरूमा देशप्रति सकारात्मक सोच नभएको, यहाँ भविष्य छ भन्ने आत्मसात गर्न नसकेको र एक हिसाबले भन्ने हो भने अहिले हामी संसारका देशहरूलाई, दुवै खाले देशलाई, विकसित देशलाई, विकसनमुख देशलाई पनि सस्तो श्रम शक्ति उत्पादन गर्ने शिक्षामा चाहिँ हामी बढी जोड दिइरहेको। सरकारी तवरका विद्यालयहरूबाट दीक्षित भएका विद्यार्थीहरू एक खालको श्रम शक्ति खपत हुने बजारहरूका लागि तयार भइरहेको मानसिकतै त्यस्तो भएको, एसएलसी सकिएपछि सर्टमा पछाडि खाडीमा भेटौँला लेख्ने मानसिकता भएको देखि लिएर अर्को एक थरी विद्यालय अथवा शिक्षा प्रणालीबाट उत्पादन भएका विद्यार्थीहरू हामीले विकसित भनिएका देशमा त्यहाँको देशको तुलनामा फेरि पनि सस्तो जनशक्तिकै रूपमा कार्यरत रहने जनशक्ति उत्पादन गरिरहेको भनेपछि अब हाम्रो शिक्षाको गुणस्तर के हो? हामीले आफ्नो लागि मानव स्रोत साधन उत्पादन गर्न सक्यौँ कि सकेनौँ? अनुशासन त्यसले आचरण दियो कि दिएन? र शिक्षा भनेको खालि प्रमाणपत्र नभइकन चिनिया दार्शनिक एकजना विख्यात प्राचीन शास्त्रीय दार्शनिकले चाहिँ कौटिल्यले शिक्षा भनेको खालि मेरिटोरियस सर्टिफिकेट मात्रै होइन, यो चाहिँ क्यारेक्टर र कन्डक्ट, उसको आचरण, गुण, व्यवहार, विनयशीलता लगायतका कुराहरूले प्रतिबिम्बित गर्नुपर्छ। र हाम्रो प्रणालीमा पनि के थियो भने शिक्षा होइन, खास दीक्षा चाहिँ हो कि, शिक्षित होइन दीक्षित पनि हुनु पर्यो।
ए
त्यो दीक्षाको पाटोलाई हामीले बिस्तारै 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 बिर्सँदै गयौँ र शिक्षामा जुन आत्मीयता, जुन अनुशासन, जुन आचरण हुनुपर्थ्यो, शिक्षालाई हामीले औपचारिक बनायौँ। र त्यो औपचारिक खालको शिक्षा भइसकेपछि यसले विशुद्ध एउटा व्यावसायिक लाभ हानि अथवा व्यावसायिक लक्ष्य मात्रै पुरा गर्न सक्यो। त्यो भएर गुणस्तरको हिसाबले हेर्दा पनि हामी त्यति धेरै सन्तोष, अब प्रमाणपत्रलाई हेर्ने हो भने निकै सन्तोष मान्नु पर्ला होइन। अब त्यहाँ हाम्रा शिक्षा
त्यो प्रमाणपत्र त फेरि तथ्यगत भयो, तथ्याङ्कको हिसाबबाट।
तथ्याङ्कको हिसाबले, तर शिक्षाले जे कुरा देशलाई दिनुपर्ने हो त्यो उपलब्धिको हिसाबले जे आशयका साथ शिक्षामा लगानी गरिएको छ त्यो लगानी गर्दा राखिएको आशय परिपूर्ति भयो कि भएन भन्ने हिसाबले हेर्ने हो भने हाम्रो शिक्षाको गुणस्तर चाहिँ त्यति धेरै सुखद अथवा हामी खुसी हुनुपर्ने अथवा भोलि पनि यो प्रणालीसँग आश गर्न सकिन्छ है भनेर आशावादी हुनुपर्ने ठाउँ चाहिँ अलिक कम हो कि कम हुँदै गएको हो, अथवा हामीले यसमा सशक्त खालको सकारात्मक हस्तक्षेप राज्य प्रणालीबाट भएन भने अझै दुर्घटना उन्मुख हुने हो कि जस्तो चाहिँ देखिन्छ।
कुराकानी हामी फेरि पनि जोड्छौँ। हामीसँग आज स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर अतेन्द्र दाहाल। उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। व्यक्ति विषय र विशेषमा फेरि पनि यहाँहरूलाई स्वागत छ। आज हामी शिक्षा क्षेत्र र यससँग जोडिएका विविध पक्षहरूमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर अतेन्द्र दाहाल। फेरि पनि स्वागत छ सर यहाँलाई।
धन्यवाद हजुर।
अब अहिले गुरुहरू सडकमा हुनुहुन्छ।
हजुर
त्यसो त अब हिजो साँझ मात्रै सरकारले अलिकति सम्बोधन गर्ने सङ्केत देखाएको छ, तर यो यतिकै लामो समयपछि होइन, यो अब यसपटक मात्रै नभएर यस अगाडि पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि पनि यस विषयमा चाहिँ कुरा भएको छ, सम्झौता भएको छ।
हजुर
केपी ओली नै यस अघिको प्रधानमन्त्रीत्व कालमा पनि यस विषयमा सम्झौता भएको छ। अहिले स्वयं केपी ओली नै हुनुहुन्छ।
हजुर
भनेपछि यो पटक पटक होइन, अनि पटक पटक चाहिँ राज्यले सम्बोधन गर्दाखेरि पनि त्यसको कार्यान्वयन पाटो फेरि फितलो देखिन्छ। यदि राज्य यस विषयमा संवेदनशील हुन्थ्यो भने आवाज उठ्ने बित्तिकै यो ठिक छ, यो ठिक छैन, ल गएर पढाउनुहोस् भनेर चाहिँ एउटा एक्सनमा जान सक्ने अवस्था त थियो नि त। राज्यसँग त्यो अधिकार पनि छ, साधन स्रोत पनि छ, त्यो प्राधिकार पनि छ नि।
हजुर।
कसरी हेर्नुहुन्छ यो विषय कस्तो हो?
अहिले जो गुरुहरू गुरुमामाहरू सडकमा हुनुहुन्छ उहाँहरू केही विषय पेसागत हकहित मर्यादाका विषयहरू उठान गरेर सडकमा आउनुभएको छ। शिक्षासँग सम्बद्ध थुप्रै सङ्घ संस्थाहरूले आफ्नो हिसाबले ऐक्यबद्धता जाहेर गरिरहेको पनि स्थिति छ। विभिन्न राजनीतिक दलहरूका आफ्ना आफ्ना बुझाइ परिस्थितिहरू निर्माण भएको जस्तो पनि देखिन्छ। अब कसैले चाहिँ त्यो मञ्चलाई प्रयोग गर्न, उहाँहरूको मन बुझाउन, रिझाइ गर्न भए पनि यो अवसरलाई लिउँ भन्ने पनि हिसाब होला। कसैले अलि सूक्ष्म हिसाबले, मिहिन हिसाबले त्यसमा विचार विमर्श गर्न पनि खोज्नु भएको होला। आफ्नो आफ्नो स्थायी चाहिँ तवरले रह्यो। तर एउटा किन यो विषय लम्बिरहन्छ भन्ने कुरा एउटा रह्यो। एउटा चाहिँ जसरी उहाँहरूले मागहरू उठान गर्नुभयो ती समग्र मागहरू एउटै बास्केटमा राखेर एउटै माध्यम एउटै प्रणालीबाट सम्बोधन गर्न लायक माग हुन् कि होइनन्, अनि एउटा पक्षले कुनै माग उठाइरहँदा त्यसको विपरीत, परस्पर विपरीत धारमा रहेका आम मानिसहरूको बुझाइ के हुन सक्छ, त्यसले अर्को ठुलो आन्दोलन निकाल्न सक्छ कि सक्दैन भन्ने कुरालाई पनि राज्य संयन्त्रले हेर्नुपर्छ। जस्तै उहाँहरूले लगभग 20वटा जति विभिन्न मागहरू राखेर विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने सम्म त्यो समग्र अन्तिम माग जसले चाहिँ ती सबै कुरालाई सुनिश्चित गरोस् भन्ने उहाँहरूको भनाइ हो। अब थुप्रै कुराहरूमा मेरो सहमति छ उहाँहरूका मागहरूमा, केही केही कुराका प्रक्रिया हिसाबले पनि अलि असहज होला। जस्तै त्यो भित्र एउटा के छ भने करार अस्थायी हिसाबले काम गरिरहेका सबै मान्छेहरूलाई स्थायी गर्नुपर्ने भन्ने पनि छ। अब हिजो करार अस्थायीमा कुन पद्धतिले कस्तो खालको आशय अभिरुचि भएका व्यक्तिहरू कसरी त्यहाँ प्रवेश पाउनुभयो भनेर खोज्ने हो भने त्यसको छुट्टै खालको चाहिँ अध्ययन अनुसन्धान आउला। ती सबै मान्छेहरूलाई एकमुष्ट हिसाबले करार गर्ने हो अथवा स्थायी गर्ने हो भने म देशको एकदम कम्पिटेन्ट सक्षम शैक्षिक जनशक्ति बस्छु भनेर तयारी गरेर, आशा गरेर, आफूलाई पूर्ण हिसाबले त्यसका लागि विकसित गरेर शिक्षित दीक्षित भएर बसेको मास चाहिँ त्यो मासभन्दा ठुलो होला। भोलि फेरि त्यो सडकमा आयो भने यसको सामञ्जस्यता कसरी गर्ने, यी खालका कुराहरू पनि थुप्रै छन्। त्यो भएर एकै हिसाबले सरकारले चाहिँ एकैचोटि सम्बोधन गरिहाल्न नसक्ने परिस्थिति बनेको यो पनि हुनसक्छ। तर अब शिक्षकहरूको सम्मान, पेसागत मर्यादा लगायत उहाँहरूको र उहाँहरूलाई एउटै सेवाभित्र, देशकै सरकारी सेवाभित्र रहे पनि अन्य सेवाहरूसँग भएको विभेदका हिसाबले हेर्ने हो भने थुप्रै कुराहरू विचारणीय पनि छन्। ती कुराहरूलाई चाहिँ सम्बोधन गरिनु पनि पर्यो।
अब यद्यपि केही केही कुराहरू संविधानै संशोधन गर्दा मात्रै उहाँहरूका माग पुरा हुने खालको स्थितिका पनि मागहरू त छन्। र मैले अब उहाँहरूका सबै एउटा एउटा मागहरूमा चाहिँ टिप्पणी गरिराख्न पनि मलाई त्यति धेरै सहज अथवा त्यो मेरो दायित्वभित्र नहोला अथवा उहाँहरूको आफ्नो हिसाबले चाहिँ पर्ला। तर जसरी उहाँहरू स्थानीय निकायले नियमन गर्ने कुरामा अलिकति बढी अरुचि अनिच्छा देखाइराख्नु भएको छ, यो चाहिँ देशको राजनीतिक नेतृत्वले जोसुकै सरकार होस् बुझ्नुपर्ने सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ यो हो। हामी देशको विकेन्द्रीकरणमा गयौँ, सङ्घीयतामा गयौँ भनेको नागरिकले आफ्नो डोर स्टेपमा, आफ्नो घरको छेउमै राज्यका सम्पूर्ण अधिकार, सम्पूर्ण सुविधा, राज्य हुनसँग गर्न सकिने सम्पूर्ण पहुँचमाथि एक्सेस राखिरहेको स्थिति हो। पहिले चाहिँ ठुला मान्छे, ठुलो पद, ठुलो ओहदा, ठुलो अख्तियारी राजधानी केन्द्रित मात्रै हुन्थ्यो भन्ने बुझाइ। अब अहिले ती खालका पद, ती खालका अख्तियारी भएका व्यक्ति, सङ्गठन, संस्था, संरचनाहरू चाहिँ तहगत रूपमा एकदम ओडा ओडासम्म पुगिसकेको स्थिति छ। भनेको ओडामा एउटा क्याम्पस छ, उच्च मावि छ, क्याम्पसको प्रमुख हुनुहुन्छ, क्याम्पसका चाहिँ त्यहाँ प्राध्यापकहरू हुनुहुन्छ। न कि क्याम्पसमा पढाउने एउटा व्यक्ति उपप्राध्यापक छ भने ऊ उपसचिव सरह छ, सहप्राध्यापक छ भने सहसचिव सरह छ, प्राध्यापक छ भने सचिव सरह छ, माध्यमिक शिक्षामा चाहिँ पढाउने व्यक्ति माध्यमिक तहको शिक्षक प्रथम श्रेणी हुनुहुन्छ भने उहाँ सहसचिव विशिष्ट चाहिँ उच्च प्रथम श्रेणी बराबर हुनुहुन्छ। राज्यमा शिक्षा मार्फत राज्यलाई सहयोग गरिरहेका निकायमा उपल्लो उपल्लो ओहदा र अख्तियारी भएका अधिकारीहरू तल तल ग्रासरुटसम्म पुग्नुभयो। तर त्यो ग्रासरुटमा निर्वाचित भएर आउने राजनीतिक प्रतिनिधि समान हैसियतको बराबरीको भयो कि भएन? हामीभन्दा कमजोर मान्छेहरूबाट नियमन हुन चाहिँ अनिच्छुक छौँ भन्ने खालको मत त होइन। भनेपछि शिक्षकहरूले संविधानकै विरोध गर्नुभएको, सङ्घीयताकै विरोध गर्नुभएको, हामी चाहिँ सङ्घीय स्थानीय निकाय अन्तर मातहतमा रहँदैनौँ मात्रै भन्नुभएको हो कि स्थानीय निकायमा हामीलाई नियमन गर्ने भनिएको निकाय हामीले स्वीकार्न मान्न योग्य पनि होस्, त्यो मनैदेखि लागेर आओस् न, कम्तीमा त्यो खालको नेतृत्व त्यहाँ दिनुहोस् न। राज्यको दायित्व त पारस्परिक हुने होला नि त। जस्तै बाटामा हिँड्दा 50 किलोमिटरभन्दा बढी चाहिँ दौडाउन गाडी पाइएन, यसको मतलब हजुरले 50 किलोमिटरभन्दा बढी गाडी दौडाउनु भयो भने तपाईँले सजाय पाउने हो, त्यो मान्न म तयार छु। तर राज्यले 50 किलोमिटर दौडाउने भनेर नियम राखिसकेपछि राज्यले मलाई सहजीकरण के गर्नु पर्यो भने मैले 50 किलोमिटरसम्म दौडाउन सक्ने गरीको व्यवस्थापन त हुनु पर्यो नि त। सधैँ म चाहिँ 10मै मात्रै बसिराख्ने, कुनै दिन जाम भयो विशेष हिसाबले म 10मै कुदौँला, 15मा कुदौँला, तर अधिकांश
तर त्यो सडकको गुणस्तर 50 किलोमिटर प्रति घन्टा गुडाउने चाहिँ हुन पर्यो।
किलोमिटर सडक कुद्न सक्ने गरी हुन पर्यो। त्यति मैले चाहँदाखेरि 50 किलोमिटरसम्म कुदाउन चाहिँ अवरोध नहुने खालको सडक सञ्जाल पूर्वाधार गुणस्तर त सरकारले पनि निर्माण गर्नु पर्यो नि त। सडक चाहिँ 10 किलोमिटर कुदाउन पनि नहुने बनाउने, अनि गति चाहिँ 50 किलोमिटरको मात्रै राख्ने, अनि मैले 50 भन्दा बढी कुदाएँ भने म चाहिँ पेनाल्टीमा पर्ने। राज्यले उसले प्रत्याभूत गरेको 50 किलोमिटरसम्म गुडाउन सक्ने चाहिँ क्षमता म दिन्छु है भनेर प्रत्याभूत गरेको कुरा चाहिँ राज्यले पुरा गर्नु नपर्ने हो र।
तर जननिर्वाचित प्रतिनिधि भएको स्थानीय संस्था जसलाई संविधानले सरकारको हैसियत र दर्जा दिएको छ, अब त्यसमा अरू सन्दर्भ के उठ्ला र यो के छ त्यसमा मागी?
हजुर हजुर, दिएको छ, दिएको छ। अनि यस्तो पनि हुनसक्छ। अब मैले कसैलाई आक्षेप गर्न खोजेको होइन, राजनीतिमा पनि सशक्त काबिल मान्छेहरू आउनुपर्छ। एकजना मान्छे
होइन, उनीहरू निर्वाचन लडेर चाहिँ जनप्रतिनिधिका रूपमा निर्वाचित भएर आउन पनि त एउटा मापदण्ड छ, कानुनले तोकेको, निर्वाचन आयोगले तोकेको, त्यो चाहिँ पार गरेरै जनप्रतिनिधि भएर आउनु भएको छ त।
भएर आउनु भएको छ। अझ अब देश चाहिँ एकजना मान्छेले मात्रै बन्ने कुरा होइन, देश बनाउन चाहिँ एउटा समूहै हुनुपर्छ, मेरिटोक्रेटिक मान्छेहरू हुनुपर्छ। मेरिटोक्रेटिक मेगालन्च भन्ने एउटा आयामले गयो भने मात्रै देशको राजनीति बदलिन सक्छ भन्ने एउटा मान्यतामा विश्वास गर्छु म। मैले चाहिँ त्यो अलिकति त्यसमा काम पनि गरेर एक दुईवटा राजनीतिक शक्तिहरू दलहरूलाई त प्रस्तुतिकरण पनि गरेका थिएँ। तर मलाई लागेको एउटा कुरा के हो भने शिक्षकहरूको सवालमा यो अलिक पेचिलो किन बन्यो होला जस्तो लाग्छ मलाई भन्दा, निजामती कर्मचारीको सवालमा अधिकांश निजामती कर्मचारीहरू घरभन्दा अलिक परको स्थानमा कार्यरत रहेको अथवा साह्रै घर पाएक नै खालको चाहिँ जागिर गर्ने पद्धति, त्यो खालको अवस्था सबैमा सहज नभएको अवस्था। शिक्षकहरूको सवालमा हेर्ने हो भने अहिले पनि 90% शिक्षक साथीहरू चाहिँ सामान्यतया एक दुईवटा अपवाद बाहेक घर पाएकको जागिरमा रहेको अथवा आफू जहाँ जन्मिनुभयो, हुर्किनुभयो, बस्नुभयो, जहाँ अहिले बसिराख्नु भएको छ त्यसै आसपासमा कार्यरत रहेको, सेवारत रहेको अवस्था धेरैजसो हो। भनेको अहिलेको जनप्रतिनिधि जो हुनुहुन्छ र अहिले जो शिक्षकहरू हुनुहुन्छ उहाँहरू आज मात्रै होइन, हिजो पनि त्यहीँ हुनुहुन्थ्यो। उहाँहरू धेरैजसो बालसखा हुनुहोला, समकालीन हुनुहोला, सायद कतिले एउटै विद्यालय पढ्नुभयो होला। र मैले कसैलाई आक्षेप गर्न चाहेको छैन, तर तथ्याङ्कले के बताउँछ भन्दाखेरि हिजो त्यो समकालीन हुँदा, सहपाठी रहँदा, आफूभन्दा चाहिँ आफूसँग समानान्तर हिसाबको शैक्षिक गुणस्तर कायम नगरेका अथवा शैक्षिक मूल्याङ्कनमा आफूभन्दा कमजोर भएका अथवा अलिकति हिसाबले भन्ने हो भने थोरै हाम्रो संस्कृतिमा भन्ने हो भने शैक्षिक अनुशासनका दायरामा अलिक कमजोर देखिएका मान्छेहरूको सङ्ख्या चाहिँ जनप्रतिनिधिको रूपमा बढी भएर आएको एउटा हिसाबले आम शिक्षकहरूमा मनोविज्ञान पनि अलिकति होला। तपाईँ हामी कति व्यक्त गर्छौँ गर्दैनौँ अर्को कुरा हो, तर आफूभन्दा योग्यबाट नै नियमन हुन पाउँदाको सन्तुष्टि बढी हुन्छ होला आफू समान अथवा आफूलाई मनमा अन्तस्करणले म चाहिँ आफूभन्दा कमजोर अथवा कमसलबाट नियमन भइरहेको छु भन्ने कुराको आत्मभूति हुँदा हुनुभन्दा सबलबाट नियमन भइरहेको छु भन्ने कुराको आत्मभूति हुँदा सन्तुष्टि बढी हुन्छ होला। र उहाँहरूले चाहिँ त्यो सबैको विरोध गर्नुभएको, जनप्रतिनिधिको अहिलेको विरोध गर्नुभएको पनि होइन होला। मलाई के लाग्छ भने जनप्रतिनिधि हामीले पनि मान्न लायक, मनैदेखि खुसी भएर मान्न लायक खालको जनप्रतिनिधि छान तिमीहरू पनि भन्ने खालको मेसेज दिने पनि एउटा आशय हो कि भन्ने चाहिँ मलाई लाग्छ।
यो किसिमको एक किसिमको मनोविज्ञान निर्माण हुनुमा अनि राजनीति र शिक्षा क्षेत्र बीचको एक किसिमको द्वन्द्वको अवस्था पैदा हुनुमा, गुरु र नेताहरू बीच एक किसिमको द्वन्द्वको स्थिति पैदा हुनुका पछाडि अघि यहाँले व्याख्या विश्लेषण गर्नुभएको थियो नि, कुनै पनि देशलाई विध्वंस पार्न या त्यसलाई कमजोर बनाउन र आफ्नो अन्डरमा या कब्जामा राख्नको लागि पहिला त्यो देशको शिक्षामाथि आक्रमण गरेर त्यसलाई कमजोर बनाऊ भनेर यहाँले व्याख्या विश्लेषण गर्नुभएको थियो नि।
हजुर हजुर, टकराव छ। हजुर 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 हजुर।
यसलाई त्यो चस्माले या त्यो फ्रेमभित्र राखेर हेर्न सकिन्छ? प्रत्यक्ष अप्रत्यक्ष, प्रत्यक्ष अथवा अप्रत्यक्ष?
प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा त्यसका केही समानान्तर परस्पर सहयोग अथवा कनेक्सन पोइन्टहरू प्रशस्त हुन सक्छन्। किनभने जब नेपालमा आधुनिक शिक्षाको नाममा चाहिँ नयाँ एउटा प्रणाली अथवा आधुनिक शिक्षा भन्ने खालको एउटा व्यवस्था कायम गर्ने अभ्यास गरियो, त्यसदेखि नै हाम्रो शिक्षाको धरोहर जगलाई कमजोर बनाउँदै लगेको हामीले भोगेका छौँ। पछिल्लोचोटि आएर जब चाहिँ शिक्षामा गरिएका परिवर्तनहरूका नाउँमा विषयहरूमा हेरफेर गर्ने, शिक्षालाई विशुद्ध यान्त्रिक र प्राविधिक बनाउने, आचरण, अभ्यास, अनुशासन, सोच, विचार, विमर्शलाई चाहिँ प्रत्याभूति गर्ने, प्रवर्धन गर्ने खालका कुराहरूलाई न्यूनीकरण गर्नेदेखि लिएर गएर अब अहिले आउँदा जस्तै अहिले नै पनि कस्तो समाचारहरू आउन थाले भने जब शिक्षक साथीहरू चाहिँ रोडमा हुनुहुन्छ, सडकमा हुनुहुन्छ, उहाँहरूको आफ्नो पीडा छ, थुप्रै कुराहरूमा उहाँहरूलाई असन्तुष्टि छ, आत्मसम्मानमा चाहिँ घात भएको महसुस भएको छ, उहाँहरूका जायज माग पुरा हुनुपर्छ, उहाँहरूप्रति मेरो अहिले पनि समर्थन छ। तर यो परिस्थितिमा यही कुरालाई दृष्टिगत गरेर यसैलाई आधार बनाएर आम सञ्चार माध्यममादेखि लिएर देश विदेशमा नेपालमा शिक्षा क्षेत्र चाहिँ अझै विकसित भइसकेको छैन है भन्ने एउटा न्यारेटिभ बनाउने मान्छेले यसलाई स्रोतको रूपमा, रिफरेन्सको रूपमा गलत प्रयोग त फेरि पनि गर्छ।
ए
आशय जेसुकै भए पनि त्यहाँ भएको परिदृश्यलाई मात्रै हेरेर कस्तो हुन्छ भने आम मान्छेहरूले कुराहरूलाई विश्लेषण गर्दा त्यसको उद्देश्य, अभिरुचि, अभिलाषा के हो भन्ने हिसाबले विश्लेषण नगरिकन फ्रन्टमा के देखिन्छ, दृश्यमा के देखिन्छ त्यही हेर्ने हो। जस्तै हजुर हामी कुनै चाहिँ मदिरा पसलमा छिर्यौँ भने मान्छेले त हामीलाई पनि मदिरा सेवक नै बुझ्ने हो कि हजुर चाहिँ त्यहाँ मदिरा सेवन गर्ने कुलतमा लाग्न लागेको मान्छेलाई सुधार गर्ने अभिरुचिका साथ पनि त्यहाँ जानुभएको त हुनसक्छ नि त। तर मान्छेले त त्यसरी बुझ्दैन, हामी पनि मदिरा सेवकको रूपमा बुझिन्छ। भनेपछि अहिले जे आन्दोलन भइरहेछ, जे गतिविधि भइरहेछन्, यसले एउटा रिफरेन्स सन्दर्भ नेपालमा शैक्षिक क्षेत्र झनै कमजोर छ शिक्षकहरू नै सडकमा हुनुहुन्छ, त्यो भएर उहाँहरू रेस्पोन्सिबल हुनुहुन्न भनेर उहाँहरूकै विरुद्धमा एउटा न्यारेसन बनाउनलाई पनि यो रेफरेन्स प्रयोग हुन्छ। नेपालमा शिक्षाको विकासमा चाहिँ सरकार जिम्मेवार छैन भन्ने एउटा न्यारेसन बनाउन पनि यो रेफरेन्स प्रयोग हुन्छ र अर्कोले प्रयोग गर्न सक्छ, दुरुपयोग गर्न सक्छ।
त्यसलाई अर्कोले प्रयोग गर्न सक्छ या दुरुपयोग भनौँ न, हाम्रो सन्दर्भमा हेर्दा त दुरुपयोग गर्न सक्छ।
र अर्को, अहिले शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, अब चाहिँ सरकारी अथवा सामुदायिक विद्यालयका शैक्षिक गतिविधिहरू चाहिँ स्वतस्फूर्त सञ्चालन हुने कुरामा कहीँ अवरोध आउने हो कि भन्ने आशयकै कारण थुप्रै अभिभावकहरूले आफ्ना विद्यार्थीहरूलाई चाहिँ निजी विद्यालयहरूमा भर्ना गर्न थालेको भन्ने खालका समाचार पनि आउन थाले। भनेपछि त्यो एउटा समूह पनि छ जसले चाहिँ योबाट अलिकति पीडा, दुविधा, अन्यलको वातावरण पनि सिर्जना हुन्छ। र अधिकांश कुरा चाहिँ जस्तै अब हामी कहाँ फेरि अर्को एउटा समस्या के छ भने अहिले जो शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, यद्यपि उहाँहरू नेपाल शिक्षक महासङ्घको ब्यानरमा त्यहाँ चाहिँ समाहित भइराखे पनि शिक्षाभित्र शिक्षक, आम शिक्षक साथीहरूभित्र हामीसँग विभिन्न दलका दल आबद्ध सङ्गठनहरू छन् र अधिकांश चाहिँ यो सामुदायिक शिक्षाको गुणस्तर किन कमजोर भयो भनेर तपाईँ हामी मासमा गयौँ भने मासका मान्छेहरूले त्यहाँ सरकारको सीमितता के होला, विद्यार्थीको अभिरुचि के होला, एउटा मात्रै पक्ष जिम्मेवार हुँदैन है। तर त्यो केही कुरा अवलम्बन चाहिँ अनुसन्धान नगरिकन एकदम स्ट्रेट ब्लन्ट स्टेटमेन्ट के दिन्छ भने सरकारी शिक्षकहरू सबै राजनीति गर्छन्, त्यो भएर शिक्षा कमजोर भएको हो भनिदिन्छ के। यद्यपि हाम्रो गुरुहरू त्यस्तो हुनुहुन्न। जस्तै सडकमा दुर्घटना भयो भने हाम्रो के हुन्छ भन्दा सडकमा दुर्घटना सडकको कारणले पनि हुनसक्छ, त्यहाँको सवारीको अवस्था कमजोर भेकलका कारणले पनि हुनसक्छ, ड्राइभरका कारणले पनि हुनसक्छ। तर हजुर हाम्रो मानसिकता के छ भने एक्सिडेन्ट भएपछि पहिले ड्राइभर चुट्नुपर्छ भन्ने छ, अनि मात्रै बिरामी कोही भयो कि भएन भनेर पछि खोज्ने हो।
हामी अन्त्यमा पनि छौँ।
हजुर
अब अलिकति यसैसँग जोडिएको तर सन्दर्भ अलिकति परिवर्तन गरेँ।
हजुर
अहिले पछिल्लो समयमा काठमाडौँ स्कुल अफ ल, जो राष्ट्रिय रूपमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत कानुनी शिक्षामा ख्याति प्राप्त एउटा कलेज हो, त्यसमाथि विभिन्न किसिमका आरोपहरू लागिरहेका छन्।
हजुर हजुर
तपाईँ स्वयं पनि काठमाडौँ स्कुल अफ लसँग आबद्ध हुनुहुन्छ, यो के हो?
हजुर।
स्पष्ट बताइदिनुहोस् त आज, के हो यो?
दुई तिनवटा कुराहरू यसमा हेर्नुपर्छ। एउटा, जसरी विषयहरू उठान भए, जस्तो हिसाबले सामाजिक सञ्जालमा चर्चाहरू आए, अब यो मञ्च प्रयोग गरेको बेला अथवा हजुरले यहाँ मलाई प्रश्न सोध्नु भएको बेला मैले त्यसको उत्तर दिनुपर्ने हुन्छ। यद्यपि सार्वजनिक सरोकारका लागि यसलाई धेरै छलफलमा राखिराख्नुपर्छ भन्ने हिसाबको कुरा व्यक्तिगत हिसाबले म मान्दिनँ, किनभने जसरी चर्चा परिचर्चाहरू भयो, चर्चा परिचर्चाको कुरा, आरोपमा उठाइएका विषयवस्तु, आरोप लगाउँदाखेरि प्रयोग गरिएको भाषा शैली, त्यसपछि त्यहाँ निरन्तर परिवर्तन भएका विषयहरू लगायत यसलाई हेर्ने बुझ्ने मान्छेहरूले यसको गाम्भीर्यता कति छ, के आशयका साथ आएको थियो, यसलाई कति ध्यान दिनुपर्ने विषय हो भन्ने कुरा उहाँहरूले स्वतस्फूर्त आफै प्रष्ट हुने स्थितिको हिसाबले यो विषय बाहिर आइसकेको छ। यो चाहिँ अफवाह थियो भन्नलाई कसैलाई सम्झाइराख्नुपर्ने अवस्था चाहिँ यद्यपि छैन। तर प्रतिष्ठित शैक्षिक संस्थाहरूमाथि किन आक्रमण हुन्छ? दुईटा कुरा। एउटा, कुनै पनि देशको विध्वंसका लागि त्यो देशका शैक्षिक संस्थाहरू शिक्षाको गुणस्तरलाई विध्वंस गर्नुपर्छ भन्ने कुरामा जुन अघि मैले भनेको थिएँ, अधिकांश हिसाबले थुप्रै प्यारामिटरहरूमा हाम्रो देशको शैक्षिक गुणस्तरको धरोहर, शैक्षिक गुणस्तरको अवस्था लगभग खण्डहर भएको अवस्था हो। यद्यपि केही केही अपवादहरू छन् जसले शैक्षिक गुणस्तरको एउटा चाहिँ मापनलाई कायम राखेर अहोरात्र खटेको छ। भनेपछि ती त्यस्ता हिसाबले गुणस्तरलाई कायम गर्ने अभिरुचि राखेर एकदम चाहिँ दत्तचित्त रहेका केही शैक्षिक संस्थाहरू बाँकी रहे भने पनि तिनसम्मलाई सिद्ध्याउनुपर्छ भन्ने खालका आशयमा यस्ता खालका गतिविधिहरू उठिरहेका हुन्छन्। नेपालका प्रतिष्ठित गुणस्तर कायम गरेका आम सरोकार र सार्वजनिक वृत्तमा प्रतिष्ठित भनिएका नाम कहलिएका धेरै व्यक्तिहरूले चाहिँ विश्वास राख्नुभएका संस्थाहरूमाथि, हामीमाथि मात्रै होइन, पटक पटक अरू केही संस्थाहरूमाथि जो औँलामा गन्न सकिने गरेको मात्रै सङ्ख्या नेपालमा छ, उहाँहरूमाथि पनि यो खालको आक्रमण हुने गरेको छ। एउटा कुरा। अर्को, अघि मैले भने कि हामी एन्टी ग्लोबलिजमको ट्रेन्डमा गइरहेका छौँ। हामी सामूहिकतामा विश्वास गर्दैनौँ, सहकार्यमा विश्वास गर्दैनौँ, सबैको चाहिँ समग्र हिसाबले पारस्परिक विकास र वृद्धि हुन्छ है भन्ने कुरामा ध्यान दिँदैनौँ। म मात्रै राम्रो भए भइहाल्छ। र कहिलेकाहीँ बजारमा थुप्रै ती खालका शैक्षिक संस्थाहरू, समानान्तर खालका आशयका शैक्षिक संस्थाहरू हुँदाहुँदै यदि उहाँहरूको भन्दा अरू कसैको वृद्धि, ग्रोथ, उहाँहरूको ख्याति, प्रतिष्ठा, आँच अलि राम्रो भयो भने आफ्नो उन्नयनका लागि पनि आफूले आफूमा अभ्यास गर्ने, आफूमा लगानी गर्ने, आफूले प्रयास गर्ने भन्दा पनि कसरी अरूलाई चाहिँ विध्वंस गरेर अथवा अरूलाई चाहिँ क्षति पुर्याएर आफू चर्चामा आउने अथवा आफ्नो पनि अलिकति ग्रोथ भएको, वृद्धि भएको आभास गर्ने भन्ने एउटा स्याडिस्ट अप्रोच, अरूलाई दुःख दिएर अरूलाई क्षति गरेर आफूलाई चाहिँ उन्नयनमा लैजान सकिन्छ भन्ने यो एउटा अप्रोचले पनि काम गरेको देखिन्छ। तेस्रो कुरा चाहिँ सामाजिक सञ्जालमा जसरी कुराहरू आए, सामाजिक सञ्जाल सत्य स्थापित गर्ने निकाय होइन, ठाउँ होइन। होला अहिले केही दिन दुष्प्रचार भयो, केही दिन चाहिँ गलत खालका सूचना, अफवाह, भ्रामक समाचारहरू फैलिए। अहिले त अब सामाजिक सञ्जालमा इन्फोडेमिक्स, मिसइन्फर्मेसनका कन्सेप्टहरू नै सबभन्दा धेरै गइरहेका छन् भन्ने तथ्याङ्कहरूले पनि देखाइरहेको छ। यद्यपि सत्य के हो भन्ने कुरा यदि कि सत्यलाई स्थापित गर्ने, अनुसन्धान गर्ने निकायहरूमा सम्म त्यो चाहिँ विचार गएको भए, त्यो खालको चाहिँ चर्चा परिचर्चामा उठेका कुराहरू त्यहाँसम्म लिएर जानुभएको भए त्यहाँबाट आएका चाहिँ भनाइ, अनुसन्धानले निकालेका निष्कर्षहरूलाई मान्नुपर्ने बाध्यता हुन्थ्यो। तर त्यो नभइसकेपछि अब सामाजिक सञ्जालमा मात्रै आएका कुराहरूलाई चाहिँ स्थायी हिसाबले सत्य मान्न सकिन्न। त्यसमा संस्थाले जे आधिकारिक धारणा दिएको छ त्यो नै सत्य हो। हाम्रो उचाइ कदलाई हेरेर कतिपय यसलाई नरुचाउने पक्षहरू पनि यसमा समाहित हुनुभएको छ भनेर हामीले पनि त्यो चाहिँ लोकेट गरेका छौँ। यो खालको परिस्थिति हो। प्रतिष्ठित शैक्षिक संस्थाहरूमाथि नियोजित हिसाबले आक्रमण हुने प्रचलन बढ्दै गएको छ। यो हामी कहाँ मात्रै होइन, अरू एक दुईवटा रहेका प्रतिष्ठित शैक्षिक संस्थाहरूमा पनि हुन्छ। हामीमा पनि यो अन्तिम हो हामी भन्दैनौँ, फेरि पनि हुनसक्छ। यो चाहिँ केही केही हिसाबले व्यक्तिगत अभिलाषा होलान् कसैका, तर यो व्यक्तिगत अभिलाषामा मात्रै सीमित छैन। जो चर्चामा आउँछन्, जो बाहिर आएर केही दिन चाहिँ बोल्नुहुन्छ अथवा चाहिँ आफ्नो भनाइराखे जस्तो गर्नुहुन्छ, उहाँहरू अधिकांश चाहिँ दुरुपयोग हुनुभएको छ, परिचालित हुनुभएको छ, अरू कसैको उक्साहटमा पर्नुभएको हुनसक्छ, हामीलाई त्यस्तो लाग्छ।
छोटोमा, अन्त्यमा छोटोमा बताइदिनुहोस् न, कलेजको खासियत के हो ताकि तपाईँले भने जस्तै आक्रमण गर्नु पर्यो?
हजुर, दुई तिनवटा कुराहरू। एउटा, नेपालमा भएका सीमित शैक्षिक संस्थाहरूमध्ये विश्वविद्यालय अनुदान आयोगले स्थापित अथवा चाहिँ सेट गरेको QA, quality assurance and accreditation प्राप्त गर्ने, गुणस्तर सुनिश्चित तथा प्रत्यायन भनिन्छ, जसले यो शैक्षिक संस्था अन्तर्राष्ट्रिय स्तरको शैक्षिक संस्था हो भन्ने प्रमाण दिलाउँछ।
छोटोमा, छोटोमा।
त्यो संस्था कानुनी चाहिँ उच्च शिक्षा दिने संस्थाको क्षेत्रमा यो संस्था मात्रै एउटा संस्था त्यो हो। अर्को, यसका राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा यो संस्थाले प्राप्त गरेका अहिलेसम्मका उपलब्धि, यसले सार्वजनिक क्षेत्रमा कमाएको ख्याति, विशिष्टता र यसमा अध्ययनरत रहनुभएका विद्यार्थीहरूको जुन लगाव, माया, अभिलाषा, अभिरुचि, स्नेह लगायत यी थुप्रै कुराहरू छन्। कम्तीमा दर्जनौँ मात्रै होइन, सयौँ यस्ता पक्षहरू छन् जो सहजै अरूका लागि पाच्य भएनन् अथवा त्यो स्थिति कायम रहँदासम्म कतिपय हिसाबमा उहाँहरूले सोचेको ग्रोथ उहाँहरूमा पनि आएन होला भन्ने हिसाबले दुई तिनवटा पक्षहरूको पारस्परिक मेलोमा त अथवा एक हिसाबको समन्वय, आन्तरिक कोअर्डिनेटेड समन्वय नगरे पनि स्वार्थ मिलेको अवस्था हो भन्ने हुन्छ।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हजुरले आफ्ना कुराहरू प्रश्न पार्ने र आम श्रोतामाझ केही भनाइहरूलाई राख्ने जुन मौका दिनुभयो, यसका लागि हजुरलाई, यहाँको प्राविधिक समूहलाई लगायत मलाई अहिले सुनिराख्नु भएको र यसका रेकर्डिङ कपीहरू लिएर पछि सुन्नुहुनेसम्म सबै दर्शक श्रोतालाई हार्दिक आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद हजुर।
हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर अतेन्द्र दाहाल। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।